My God साथीहरू न धुवा हो। तपाईँहरूलाई चाहिँ घर लिप्न अब चलेको राम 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 राम। Hi guys, lasso फ्याफुल्ला, welcome back to the another new vlog. After long time पछि चाहिँ मैले आज भ्लग बनाउँदैछु होइन। अब कलेज जानुपर्छ, बिदा हुँदैन, त्यही भएर प्रायः जस्तो भ्लग बनाउनु पाउँदिनँ। त्यही भएर आज चाहिँ शनिबार छुट्टीको दिन भ्लग बनाऊँ भनेर सोचेको होइन साथीहरू। म चाहिँ अहिले घर बढार्नुभन्दा पनि आँगन बढार्नु आँटिरहेको छु होइन साथीहरू, झाडु लिएर। तपाईँहरू पनि म सँगसँगै हेर्नु ल मेरो आँगन बढालेको तरिका साथीहरू। गाइज, म चाहिँ यहाँ भैँसी लिएर आइरहेको छु होइन। यो चाहिँ हाम्रो भैँसी दुई दुईवटा छ, यता चाहिँ आप्पाले ठोक्दै हुनुहुन्छ होइन। यो चाहिँ हाम्रो तोरी बारी थियो, अहिले चाहिँ तोरी उखालेर यस्तो भएको छ है बारी, त्यही भएर यहाँ भैँसी चराउनु ल्याएको। अहिले खाली छ नि त तोरीमा, अनि यहाँनिर भैँसी बाँध्नुको लागि लिएको थियौँ हामीले चाहिँ साथीहरू। साथी, यहाँ चाहिँ हाम्रो आप्पाले आगो फुक्दै हुन्छ। यो चाहिँ उयो तोरीको ढुटो क्या, त्यो तोरीको ढुटो रहन्छ नि त, त्यो उयो गरिसकेपछि खेसर लगाएपछि अनि यो डढाउनु पर्ने हुन्छ। सो हामी चाहिँ डढाउनुको लागि यहाँ ओ my God, अब आगो बल्छ साथीहरू, खतरा तरिकाले हेर्दै गर्नु होला। अनि यहाँ चलाउनु दिइरहेको छौँ हामी चाहिँ अहिले यहाँ पर बारीमा आएको छौँ क्या, यहाँ भैँसी बाँध्नुको लागि। सो ओ my God साथी, आगो बलो है ओ, अब ठुलो बल्दै जान्छ हौ बिस्तारै बिस्तारै खतरा। यताबाट पनि सल्काउँदै हुनुहुन्छ आप्पाजीले। ओ my God, यता त खतरा बलै आगो साथीहरू, अब खतरा बल्छ।
चारैतिरबाट दिनुपर्छ क्या।
यो चाहिँ ढुट्टो जलाउनु पर्ने हुन्छ नि त, यहाँ मल पनि हुन्छ बारीमा। सो यो ढुट्टो केही भैँसीहरूले पनि खाँदैन, त्यही भएर जलाएरै फाल्नुपर्ने हुन्छ तोरीको ढुट्टो। ओ my God, आगो बलो साथीहरू, खतरा। आप्पाले चाहिँ फुक्दै हुनुहुन्छ। हो ज्वाला बढ गया साथी, ज्वाला, खतरा ज्वाला। यता चाहिँ भैँसीहरू चर्दैछ, उतातिर चाहिँ घरहरू पनि छ। ओ my God साथीहरू न धुवा हो उडेर आकाशमा गयो, धुवा कस्तो खतरा उडिरहेको छ साथीहरू। वा हेर्नु, अब यो चाहिँ बल्दै जान्छ। ओ my God, खतरा तरिकाले सल्किँदै जान्छ। अब म चाहिँ घर जानुपर्ने हुन्छ, म चाहिँ घर जान्छु। यो चाहिँ सल्किँदै गर्छ होइन, यहाँ चाहिँ आपा बस्नुहुन्छ रुमको लागि। म चाहिँ अब घर जानुपर्ने हुन्छ, घरमा पनि किनभने काम छ साथीहरू। अब म चाहिँ घर जाँदैछु होइन। यता चाहिँ रहेको छ, यहाँ चाहिँ हाम्रो उयो दाल रोपेको छ साथीहरू, यहाँनिर दाल पनि रहेको छ हाम्रो चाहिँ। यो त वा कस्तो दामी देखेको यो झार पनि क्यामेरामा त साथीहरू। यो चाहिँ रहेको छ हाम्रो दाल, देख्न सक्नुहुन्छ दाल हो यो चाहिँ। दाल तर यसपालि चाहिँ मजाले फलेन रहेछ, कस्तो पातलो भइरहेको त के हो। यो चाहिँ कुन्यौ रहेको छ हाम्रो। म चाहिँ अहिले लाग्दैछु घरतिर साथीहरू। हाम्रो गाउँ चाहिँ यस्तो रहेको छ है यो चाहिँ, तर अहिले त बारी नै बारी छ, तोरी उखालेर सबैको बारी बाँझो रहेको छ, बाँझै छ अहिले त। अब मकै छर्नुपर्ने हुन्छ। सो साथीहरू, अब चाहिँ यो चाहिँ यहाँनिर अम्बक फलेको छ कि छैन हौ, पोहोर त टन्नै फलेको थियो, अम्बकै छैन कि क्या हो यसपालि त खानुहुन्थ्यो। ओ my God, अम्बकै रहेन जस्तो छ, फलेकै रहेन साथीहरू अम्बक, पोहोर त फलेको थियो यसपालि। साथीहरू, म चाहिँ यहीँ गोबर मुछ्दैछु है घर लिप्नुको लागि। के गर्नु, घर लिप्नै पऱ्यो होइन, हाम्रो त माटोको घर छ नि त। सो त्यसको लागि घर लिप्नु पर्ने हुन्छ। मम्मीले चाहिँ अघि यहाँनिर बाहिर चाहिँ लिप्नु भयो होइन साथीहरू। अनि अहिले चाहिँ म चाहिँ यहाँ भित्र लिप्नुको लागि माटो मुछ्दैछु है साथीहरू। म चाहिँ अब घर लिप्नु पर्ने छ, आज चाहिँ शनिबारको दिन घर लिपेर समय बिताउनु पर्ने छ साथीहरू। म चाहिँ अब यहाँ माटो मुछ्दैछु होइन घर लिप्नुको लागि। साथीहरू, म चाहिँ यहाँ घर लिप्नु आँटेको छैन, अब चाहिँ मैले ढिलो नगरिकन घर लिप्नु पर्ने हुन्छ होइन। म चाहिँ यहाँ भित्र लिप्दैछु साथीहरू।
तपाईँहरूलाई चाहिँ घर लिप्न आउँछ कि आउँदैन साथीहरू? हाम्रो त गाउँघरमा यस्तो घर लिप्नुपर्छ है। तर मलाई पनि खासै मजाले त आउँदैन, त्यही पनि हल्का तरिकाले त लिप्नै पऱ्यो होइन त। म प्रायः जस्तो घर लिप्दिनँ नि त, हाम्रो चाहिँ यसो मम्मीले नै लिप्नुहुन्छ, अनि कोही कोही बेला चाहिँ म लिप्छु। त्यही भएर आज चाहिँ मैले छुट्टीको बेला लिप्दिनँ भनेर लिप्नु आँटेको छैन। मलाई पनि खासै मजाले आउँदैन, त्यही पनि यसो काम चलाउ चाहिँ लिपिदिने गर्छु होइन साथीहरू। म चाहिँ घर लिप्नु पर्ने हुन्छ धमाधमसँगले। गाउँघरमा त यस्तै हो, माटोको घर हुन्छ होइन, लिप्नै पऱ्यो। लिपेन भने फेरि खतरा हुन्छ घर, यो भत्केर सबै। झन् अब यो बर्खामा त नि पानी परेर सबै घर भत्किन्छ। आज लिपेको भोलि नै उस्तै पारिदिन्छ, थोरै हैरान हुँदैन नि यो बर्खाको बेला त झन् पानी परेर हामीलाई घर लिप्नु हैरान हुन्छ साथीहरू, हैरान। गाह्रो छ यहाँ माटो घर हुनु पनि। साथीहरू, मैले घर लिपेको हेर्नु बस्नुभयो तपाईँहरू चाहिँ कस्तो लिप्छु मैले, म अहिले तपाईँलाई अन्तिममा देखाउने छु कस्तो चाहिँ बनिँदो रहेछ घर लिपेको भनेर। साथीहरू, ढिलो नगरिकन लिप्नु पर्ने हुन्छ घर भन्ने कुरा। आज तर हाम्रो गाउँतिर कति धेरै हावा चलेको साथीहरू, तपाईँहरूतिर चाहिँ कस्तो छ? आमामा, आज त नि हावा चलेर हैरान छ। झन् आज शनिबारको दिन नुहाउनु पर्ने, कसरी नुहाउनु, जाडोले मर्न आँटिसक्यो म। हावा पनि कति साह्रो चल्नु सक्यो क्या आमामा। अब झन् चैत वैशाखमा त कति चल्ने हो हावा। नुहाउनु पर्ने आज जहिले मै नुहाउने दिन यस्तो किन हुन्छ साथीहरू? नुहाउनु पर्ने हावा चलेर कसरी नुहाउनु भइरहेको छ मलाई चाहिँ आजको दिनमा। साथीहरू, यी मैले चाहिँ घर लिपेर पनि यस्तो चटक्क बनाइसकेँ होइन, टलक्कै टल्किने गरी। र यो मेरो हात चाहिँ देख्न सक्नुहुन्छ, यस्तो घर चाहिँ टलक्क, हात चाहिँ यस्तो लरक्क भएको छ होइन। अब चाहिँ नुहाइधुवाइ गर्नुपर्ने हुन्छ, हात सात धोएर। साथीहरू, घर चाहिँ यस्तो खतरा भयो लिपेर। सो साथीहरू, म चाहिँ भर्खर नुहाएर आएको होइन। म जाडोले झन्डै मर्ने, झन् नुहाउने बेला कति साह्रो उयो जाडो हावा चलेको, म जाडोले झन्डै मर्ने होइन। बल्ल बल्ल नुहाइसकेँ होइन साथीहरू। म चाहिँ नि अहिले यसो जाडो भयो नुहाएर अनि यहाँ घाम ताप्नुको लागि बाहिर निस्केको। घाम पनि के लाग्नु, मधुरो लागिरहेको छ, त्यही पनि हावाले सबै। यो चाहिँ हाम्रो लसुन बारी है साथीहरू। म चाहिँ यता बारीतिर आइरहेको थिएँ होइन, घाम ताप्दै यसो बारीतिर आइरहेको थिएँ। तर पनि के गर्नु, जाडो, आमामा हावा चलेको हेर्नु नि साथीहरू, तपाईँले उडान हावा चल्यो साह्रो त राम्रो राम्रो हावाले। हेर्नु न मेरो लुगा राम ला, भर्खर धोएको लुगा आमामा सबै के गरेको मेरो यो स्कुल लुगा जति सबै राम्रो राम्रो हावाले उडाएर हेर्नु नि, हावा चलेको राम्रो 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 राम्रो। ल त साथीहरू, आजको मेरो दिन चाहिँ यस्तै घरको कामहरू गरेर नै बित्यो होइन। मैले तपाईँहरूलाई देखाइहालेँ सबै कामहरू मैले आज मेरो घरमा कसरी शनिबारको दिन काट्यो भनेर। साथीहरू नि, अब आज चाहिँ यति नै भन्दै मेरो भ्लग टुङ्गाउनु पर्यो भनेर सोचिरहेको छैन। अब अरू त देखाउनुको लागि केही छैन, यति नै थियो।
अब मैले के के गरेँ तपाईँहरूलाई देखाइ नै हालेँ। अनि आजको भ्लग चाहिँ यहीँतिर टुङ्ग्याम कि भनेर सोचिरहेको छु साथीहरू। मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भ्लगलाई चाहिँ सबैभन्दा मेन कुरा चाहिँ सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला साथीहरू। यदि मेरो भ्लग हेरेर तपाईँहरूलाई मन पऱ्यो भने, यस्तै भ्लगहरू हेर्नु चाहनुहुन्छ भने मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला साथीहरू। आज चाहिँ यति नै भन्दै बिदा माग्न चाहन्छु। बाई।